जय मसीह। आज 22 मे 2026 तदनुसार 8 जेठ 2083 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो हृदयमा एउटा गीत। आज हामी परमेश्वरको वचन भजन 57 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 57 को 5लाई जोड दिनुभएको छ। म माथि कृपा गर्नुहोस्, हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नअटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरहरूका बीचमा लेट्दछु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरबार झैँ छन्। 5। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरो गोडाको निम्ति जाल बिछाएका छन्, म सङ्कटले तल नुहेको छु। तिनीहरूले मेरो सामुन्ने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि मैले सेवा गरिरहेको मण्डलीमा केही गम्भीर प्रकारका चुनौतीहरू आएका थिए। त्यस समय म धेरै नै तनावग्रस्त भएकी थिएँ। मलाई राम्रोसँग निद्रा लाग्दैन थियो र खानपान पनि नियमित रूपमा गर्न सक्दिनथेँ। यसको कारणले मेरो शारीरिक स्वास्थ्यमा असर पर्न थाल्यो र म प्राय धेरै नै थकित र कमजोर भएको अनुभव गर्थेँ। मैले सहायताको लागि परमेश्वरतिर फर्कने योजना बनाएँ र फर्किएँ, तर प्रार्थना गर्नका लागि ठिक शब्दहरू भेटाउन मलाई कठिन भयो। कहिलेकाहीँ त मसँग प्रार्थना गर्ने सम्मको शक्ति पनि हुँदैन थियो। तर भजन सङ्ग्रहका भजनहरूमा रहेर प्रार्थना गर्दा मैले ठूलो सान्त्वना पाएँ। तीमध्ये धेरै भजन गीतहरूले मेरो हृदयलाई छोए, तर भजन 57 भने मेरो लागि एउटा निरन्तर साथी जस्तै बन्यो। हरेक बिहानी म त्यसका शब्दहरू पढ्थेँ, कहिलेकाहीँ त एउटै पद धेरै पटक पनि दोहोऱ्याएर पढ्थेँ। ती शब्दहरू मेरो अवस्थासँग गहिरो रूपमा मेल खान्थे र म आफूलाई सिंहहरूको बीचमा परेकी भजनकारको अनुभूतिसँग सम्बन्धित गर्न सक्थेँ। त्यो कठिन समयमा म कहिलेकाहीँ ओछ्यानबाट उठ्न समेत मुस्किलले सक्थेँ। मैले त्यो सुन्दर दिनको आशा गर्थेँ जब म प्रभातलाई जगाउनेछु र सङ्गीत गाउनेछु। एक बिहानी भने मेरो जीवनमा अद्भुत घटना भयो, जब मैले भजन 57 पढ्दै थिएँ र यसमा भएको पद 5 र 11मा दोहोरिने वाक्यांशमा पुगेँ। परमेश्वरले मेरो हृदयमा एउटा गीत राखिदिनु भयो र मेरो ओठमा पनि त्यही गीत आयो। म आफैलाई ती शब्दहरू एउटा अपरिचित धुनमा गाइरहेकी अवस्थामा पाएँ। त्यो क्षण मैले परमेश्वरको उपस्थितिलाई साँच्चीकै गहिरो रूपमा अनुभव गरेँ। अहिले पनि जब मलाई परमेश्वरले मेरो हेरचाह गर्नुहुन्छ भन्ने सम्झना आवश्यक हुन्छ, म भजन 57लाई पढ्छु र परमेश्वरले मलाई सिकाउनु भएको त्यही धुनमा त्यसको दोहोरिने पद गाउँछु। आमेन। आजको विचार, कठिन समयमा परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रार्थना। हे प्रेमिलो परमेश्वर, जीवनका चुनौतीहरूका बीचमा पनि तपाईँ सधैँ हाम्रो साथमा रहनुभएकोमा धन्यवाद। कृपा गरी हामीलाई सम्झन सहायता गर्नुहोस् कि तपाईँले कहिले हामीलाई छोड्नुहुन्न र त्याग्नुहुन्न। येशूको नाउँमा आमेन। आजको लेखिका रिबेका एल टी चो, अमेरिका। आजको प्रार्थनाको विषय पास्टरहरूको निम्ति।